म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म मूल अङ्क 9 को विशेषता लिएर उपस्थित भएको छु। यदि हजुरको जन्म 9 गते, 27 गते, 18 गते भएको भने तपाईँको मूल अङ्क 9 हुन्छ। यदि तपाईँ अङ्क ज्योतिषमा इच्छुक हुनुहुन्छ, साथै तपाईँ विद्यार्थी हुनुहुन्छ भने कृपया पुरा पुरा भिडियो हेरेर हजुरले फाइदा लिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी यहाँले लिन सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हामी अङ्क ज्योतिष, ज्योतिषशास्त्र, वास्तुशास्त्र लगायत अन्य आध्यात्मिक कुराहरूमा हामी निरन्तर सामग्री प्रस्तुत गर्नेछौँ। अब लागौँ 9 अङ्कको विशेषतातर्फ। यहाँको मूल अङ्क 9 छ भने यहाँले यी विशेषताहरू देख्नुहुनेछ। नम्बर 1 मा 9 अङ्कले मङ्गल ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ। मङ्गल ग्रह भन्ने बित्तिकै राता पीडा अथवा भन्नु खोजेको आँटी साहसी र पुरा जीवन ऊर्जा शक्तिशाली भएका ग्रह हुन्, सेनापति ग्रह हुन्। त्यही भएर यस्ता व्यक्तिहरू तुलनात्मक रूपमा आँटी साहसी र ऊर्जाशील रहन्छन्। यस्ता व्यक्तिहरू एकदम साहसी प्रकृतिका हुन्छन् र कुनै पनि काममा हार नखाने प्रकृति रहेको हुन्छ। कुनै पनि कुरामा नेतृत्व गर्ने क्षमतामा अथवा कुनै काम गर्ने कुरामा एकदमै बढी आफ्नो क्षमताभित्रबाट प्रकट गरेर आँटी साहसी र नडग्ने खालका अथवा निरन्तर अगाडि बढ्ने खालका हुन्छन्। त्यो विशेषता देखिन्छ। यस्ता व्यक्तिहरू आफूले पाएको जिम्मेवारी पुरा पुरा सम्पन्न गर्ने अथवा जिम्मेवारी पुरा गरेर छोड्ने प्रकृतिका हुन्छन्। यस्ता व्यक्तिलाई सेना, प्रहरी सम्बन्धी अथवा सुरक्षा निकाय सम्बन्धी काममा छिटो सफलता प्राप्त हुन्छ। छिटो सेना प्रहरीमा भर्ती हुने र पोस्ट पनि बढेर अझ बढी प्रगति गर्ने खालका योगहरू बन्छ। त्यो साहस र पराक्रम पनि रहन्छ र खेलकुद क्षेत्रमा र ऊर्जा बढी खर्च गर्नुपर्ने क्षेत्रमा निकै सफल हुन्छन्। हजुर, यसपछि लागौँ अर्को विशेषतातर्फ। 9 अङ्क मूल हुने व्यक्तिको अर्को विशेषता भनेको व्यवस्थापनमा र नेतृत्व क्षमतामा अगाडि रहन्छन्। मङ्गल सेनापति ग्रह हो र सेनापतिले कुनै अप्ठ्यारोलाई, चुनौतीलाई पार लगाएर अगाडि बढ्न सक्ने क्षमता राख्छ। यो पनि मुख्य विशेषताभित्र पर्छ 9 अङ्क मूल हुने व्यक्तिको। अर्को विशेषता भनेको आफू पनि अनुशासनमा बस्ने र अरूले पनि अनुशासन बसेर काम गर्नुपर्छ भन्ने विशेषता रहन्छ। यो पनि मुख्य विशेषता हो यिनीहरूको। 9 अङ्क मूल हुने व्यक्तिलाई दबाएर झुकाएर यिनीहरूलाई जित्न गाह्रो हुन्छ। यिनीहरू दबिन अथवा कमजोर बन्न चाहँदैनन्। यिनीहरू प्रशंसा गरेर यिनीहरूको कामको मूल्याङ्कन गरेर यिनीहरूलाई अगाडि बढ्न सकिन्छ। यिनीहरूको ऊर्जा राम्रो हुन्छ। यिनीहरूलाई कुनै ऊर्जावान काममा लगाएमा प्रगति गरेर देखाउँछन्। केही कडा प्रकृति यिनीहरूको देखिन सक्छ। यिनीहरूका लागि वैशाख र मङ्सिर महिना शुभ मानिन्छन्। मुख्य अङ्कमा 9 अङ्क, 18, 27 अङ्क राम्रो हुन्छ अथवा कुनै पनि महिनाको 9 गते, 18 गते, 27 गते त्यो व्यक्तिको लागि शुभ दिनहरू हुन्छन् महिनाका लागि। शुभ बार र मङ्गलबार र शुक्रबार राम्रो मानिन्छ। शुभ रङमा रातो र गुलाबी रङ बढी राम्रो मानिन्छ। यसलाई घरमा, गाडीमा अथवा मोबाइलमा आफूले लगाउने कपडामा यो रङ बढी प्रयोग गर्नु राम्रो हुन्छ, शुभ हुन्छ, लकी मानिन्छ। शुभ रत्न मुगा हुन्छ। यसलाई पहेँलो धातुमा पत्थर मङ्गल ऊर्जाको लागि लगाउन सकिन्छ। यिनीहरूको मुख्य केही कमजोर कुरातर्फ लागौँ। 9 अङ्क मूल हुने व्यक्तिको केही कमजोर पक्ष भनेको अलि बढी रिस, अलि बढी घमण्ड यिनीहरूको बढी हुन्छ, त्यो प्रकृति देखिन्छ। अथवा ऊर्जाशील हुन्छ तर अलिकति अरूलाई दबाउन खोज्ने, आफू ठुलो हुन खोज्ने अथवा रिस र घमण्ड बढी हुनसक्छ। यो कमजोर पक्षभित्र पर्छ। यसलाई सजग रहनुपर्छ, ख्याल गर्नुपर्छ। र दोस्रो कुरा विपरीत लिङ्गी साथीप्रति अलिक बढी चासो राख्ने, जसले गर्दा कुनै समस्या अप्ठ्यारोमा पर्छ, कुनै दुर्व्यवहारको अथवा कुनै समस्या पर्न सक्छ भन्ने कुरा हो। त्यो ऊर्जा बढी हुँदाखेरि जाई लाग्ने खालको अवस्था हुन्छ। यसमा पनि सजग रहनुपर्छ। त्यस कारणले समग्रमा अरूको पनि विचारको सम्मान गर्दै र आफ्नो ऊर्जालाई पनि प्रभावशाली रूपमा प्रयोग गर्नुभएमा एकदमै राम्रो हुन्छ र केही कमजोर कुरालाई पनि ख्याल गर्नुभएमा आफ्नो जीवनलाई अझै बढी आफ्नो व्यवहारलाई प्रभावशाली बनाउन पक्कै पनि सहयोग गर्छ। हजुर, यो थियो 9 अङ्क मूल हुने मुख्य विशेषताहरू भए। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हजुरको जीवन सुखद रहोस्। यो भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्छौँ। धन्यवाद, नमस्कार।